केटा, हाम्रो मनाङ जिल्लामा पाउने जडीबुटीहरू यार्चागुम्बा धेरै बाहिरको मान्छे आएर रातारात चोर्ने लाने गरिरहेको छ। त्यसलाई चाहिँ हामीले बाहिर नजाने हिसाबले केयर गर्नु पऱ्यो।
हुनु त हो नि दाइ, के गर्ने, अर्काको सिस्टममा ल्याएर लान्छ, रातारात लान्छ। हाम्रो यर्चागुम्बालाई डुप्लिकेट बनाएर बेच्छ, हामीलाई असर हुन्छ नि।
हो नि, यसको लागि हामीले बजार व्यवस्थापन कसरी गर्न सकिन्छ?
यसको लागि कानुनी सरसल्लाह पो लिनु हो कि दाइ?
यस्तो हो केटा, अब यसको लागि हामी आफै चनाखो भएर काम गर्नुपर्छ। यो केटा त नयाँ व्यक्ति त भयो, यो हाम्रो गाउँको होइन क्या, यो नयाँ नयाँ व्यक्ति के छ, यसले के ल्याएको छ, अमुललाई के चेक गर्नुपर्छ। होइन, यो त विदेशी जस्तो। यो त यार्चागुम्बा रहेछ यार। यो त यार्चागुम्बा रहेछ।
म पनि यही मनाङ जिल्लाको। म पनि तिमीहरूले भन्दा बढी यर्चागुम्बा खाएर हुर्केको मान्छे, बुझिस्? यर्चागुम्बा भनेको कस्तो रहेछ बुझिस्?
केटा हो, यसले त हामीले भन्दा बढी यार्चागुम्बा खाइदियो, पुरा बलियो छ।
नमस्कार, म डोल्मे नेचर कुमार श्रेष्ठ।